यो मेरो हो नि।
के गरे होला?
ओम जय जगदीश हरे।
जय जगदीश भिलेनका भिलेन भिलेन भिलेनका भिलेन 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 भिलेन। ओम जय जगदीश हरे। भिलेनका भिलेन भिलेनका भिलेन भिलेन भिलेनका भिलेन।
भिलेनका भिलेन यता।
कति राम्रो देखिएको मदन काश्यपजी, आराम हुनुहुन्छ? अनि धेरै पछि फिल्म खिच्नु भएको छ होइन?
होइन, फिल्म त मैले खिचिरहेको मार्केटमा मात्रै नआएको।
हो र? अच्छा।
यस्तो मान्छे बोल्दिनँ म त। यही हो एलिजा कटुवाल।
यही हो कटुवाल।
के हो?
एलिजा कटुवाल
कटुवाल होइन, सिजुवाल।
सिजुवाल कि कटुवाल?
भर्खर आयो नि।
हेलो, को हो यो?
ओ नानी, तिमी सिजुवाल होइन र?
सिजुवाल।
अनि कहाँबाट कटुवाल भनेर सबैले हेपी तिमीलाई।
मेन कटुवाल यता।
अरे कटुवालजी, आराम हुनुहुन्छ?
यता यता भित्र भित्र।
हेलो डनकान्छी।
अनि आराम हुनुहुन्छ के अरे देवेन्द्र पाण्डेजी?
ठिक छ, आज
चलचित्रको सुटिङ भइरहेछ?
व्यापक भइरहेछ अहिले। अब हामी एकदम अन्तिम तयारीमा छौँ आज।
हो र? यो चलचित्रको अन्तिम हो आज?
आज अन्तिम हो।
अनि सिजुवालजी किन यता ढिला आउनुभयो?
म सुटिङमा थिएँ हजुर।
कुन सुटिङमा?
कुन चाहिँ हो फेरि?
कुन सुटिङमा हुनुहुन्थ्यो अरे?
म म्युजिक भिडियोको सुटिङमा।
के हो तिमीलाई भेटेको त?
ओहो
दाजु, ए हुँदैन यस्तो।
भइसक्यो।
कसो भन्नु? के कपाल हाल्यो यस्तो?
शीतल, फिल्ममा कति पैसा लगाएको छ बाबु यसमा?
गनेर साध्यै छैन।
हो र?
गनेर साध्यै छैन।
हेड स्पोर्ट आराम हुन्छ? ल छाया डाक्टर चाहिँ के छ, ठिक छ?
बवाल छ।
खालि यो के भन्छ मोनिटर मात्रै हेरेर बस्ने?
के हेर्नु अरू?
यसो एक्सन कट सिकाउनु जानु पर्दैन? के हो कुरो खास?
ठिक छ, कुरो ठिक छ।
ठिक छैन?
बवाल छ।
तपाईँले सिकाइ सिकायो उता, अब यहाँ हेर्ने मात्र काम, हेरेर जाँचबुझ।
बग्ने खोला बगेको।
भएको।
बग्ने खोला बगीको, हेर्ने खोला हेरीको।
ढुङ्गामुढा लगेको।
भन्नु डाइरेक्टर हो नि त उहाँ।
बग्ने खोला बगीको,
ढुङ्गामुढा लगेको।
अनि
म आएर तिम्रो जोबन कहिले लाने हो। यो छोटो समयमा 35 लाख भ्युर पुग्दैछ।
के को?
3 महिना।
त्यो के हो त्यो चाहिँ?
यो म्युजिक भिडियो।
के रे पुरा भन्नु त नाम?
बग्ने खोला बगेको ढुङ्गा मुढा लगेको म आएर तिम्रो जोबन कहिले लाने हो। यो चाहिँ छोटो समयमा 35 लाख पुगिसकेको छ।
को हुनुहुन्छ यसमा नायिका?
यसमा नायिका शिल्पा पोखरेल।
हजुर, गायिका?
गायिका भावना आचार्य।
अनि त्यसपछि सङ्गीतकार
दीपक शर्मा।
अनि नृत्य निर्देशक?
नृत्य निर्देशक मै हो, कोरियोग्राफर पनि मै हो, निर्देशक पनि मै हो।
हजुर।
मल्टी ट्यालेन्ट
होल होल मैले।
होल अनि डन कान्छीको डाइरेक्टर साहबको भनाइ चाहिँ के छ सर?
अहिले म्युजिक भिडियो दुई चारवटा लगभग धमाधम गरिसक्यो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ भइसक्यो, अब चाहिँ त्यसमै भित्र मुभीतिरै छु।
अनि त्यो तपाईँको डन कान्छी पनि चल्ने के अरे बनाउने कुरा भइरहेको थियो, कहाँ गएर रोकियो?
प्रड्युसर व्यस्त हुनु भइरहेछ, तर एक महिनापछि मिटिङ बस्ने कुरो भएको छ।
प्रड्युसरको मृत्यु भयो एउटा भन्न।
ए हो। अनि पाण्डेजी?
त्यो
ओ पाण्डेजी, चुलबुल पाण्डे,
पाण्डेजी,
चुलबुल पाण्डेजी,
पाण्डेजी, त्यो असनको यतापट्टि कुनामा चाउचाउ खाएको पैसा भनिरहेको थिएँ।
के हो चाउचाउ खाएको पैसा पनि बाँकी राख्यो त पाण्डेजी? होइन, खास कुरो एउटा कुरो भन्नुहोस् त मलाई, तपाईँले अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्नुभयो?
500-700वटा पुग्यो होला।
500-700 भिडियो मध्येमा सबभन्दा उत्कृष्ट भिडियो कुन चाहिँ हो?
उत्कृष्ट सबै उत्कृष्ट छन्। अब मेरो लागि सबै उत्कृष्ट लाग्छ होइन। अब दर्शकको माझ चाहिँ अहिले बग्ने खोला चाहिँ अति राम्रो चाहिँ छोटो समयमा मन रुचाइदिनु भयो।
अनि तपाईँले त्यो पहिला एउटा बनाउनु भएको थियो नि के अरे film, One side love चाहिँ के भयो?
One side love. त्यो अति राम्रो भयो। भूकम्पबाट प्रभावित हुँदा हुँदा पनि लगभग 2 दिन हल हाउसफुल थियो होइन। त्यो पछि भनेको कुरा राम्रै चल्दै गयो।
अनि अब यो चलचित्रकोबाट तपाईँले के आशा गर्नुभएको छ?
यसबाट यो चलचित्र अलि एक्स्ट्रा चलचित्र छ, नामै भिलेन।
हजुर। अनि यो नाम त तपाईँले फेरि चेन्ज गर्ने जस्तो कुरा सुनेको थिएँ मैले।
र त्योमा हामी आधिकारिकमा अलि बसिसकेका छैनौँ, चाँडोभन्दा चाँडो सरसल्लाह गरेर हामीले
अनि यसका कलाकारहरूले तपाईँलाई कतिको साथ दिइरहनु भएको?
भयङ्कर एकदम साथ दिइरहेछन्, काम गरिरहेछन् होइन, मिहिनेत साथ काम गरिरहेछन्। उनलाई पनि चलचित्रबाट अझै आश छ पहिलाको चलचित्रभन्दा।
अनि यो चलचित्रमा तपाईँले चाहिँ मुख्य पात्र चाहिँ काली बुढीलाई बनाउनु भएको छ अरे नि हो?
उहाँ चाहिँ एउटा चौधरी आमाको रोलमा हुनुहुन्छ, उहाँको उल्लेखनीय उहाँको रोल छ। छक्का पन्जाभन्दा स्तरीय रोल चाहिँ हाम्रो यता चाहिँ भिलेनमा छ।
छक्का पन्जाको भन्दा स्तरीय भन्नाले के हो? यसमा चाहिँ उहाँले हँसाउनुहुन्छ कि रुवाउनुहुन्छ?
यसमा उहाँ हँसाउनु पनि होइन, रुवाउनु पनि होइन, उहाँ आमाको रोलमा हुनुहुन्छ। उहाँ आफै रुनीमा हुनुहुन्छ यसमा। छोरी छोरी चाहिँ पहिला गएर कारणले
हो र? भनेपछि त उहाँ आमा त झन् पीडित पऱ्यो यार पालि।
पीडित पऱ्यो।
उहाँ डाक्टर साहबको भनाइअनुसार आमा चाहिँ किन भाग्नु यता आउनु?
मान्छे ढल्ला नि फेरि।
मान्छे नै काली बुढीको कस्तो? नमस्कार, ल भन्नुहोस्।
नमस्कार, म कलाकार शारदा गिरी। अब मलाई काली बुढी भनेर चिन्छन् सबैले। अब छक्का पन्जामा काली बुढी र अब यो भिलेनमा चाहिँ ल जाउँ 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 न जाउँ।
यहाँ चिउरा पनि खिच्नुहोस् ल।
हस्, जाने गयो।
खाजा आज खाजा खाजा खानुपर्छ ल।
यो
हस् हस् हस्। अनि तपाईँ यो भिलेन चलचित्रमा चाहिँ मुख्य भूमिका के हो?
भूमिका के हो
मुख्य भूमिका अब एउटा हाम्रो चौधरी चौधरी चाहिँ नि एकदम हाम्रो अब सम्पूर्ण परिवारको एकदम चौधरी को अब
बाबु? मेकअप भन्छ, मेकअप भन्छ।
भूमिकामा हुनुहुन्छ।
भूमिकामा छु।
अनि तपाईँको के छोरी हो कि बहिनी हो कि के?
अब मेरो छोराहरू भिलेन,
हजुर।
मैले रेडी हो?
छोरी हिरोनी र अब सबै त भनी नरहौँ, अब दर्शकहरूलाई हेर्न पनि दिनुपर्छ हामीले।
नयाँ फिल्म रेडी गर्ने,
हजुर।
नयाँ फिल्म हो यो, राम्रोसित हेरिदिनु होला।
नयाँ फिल्म रेडी गर्ने, जति गर्छु।
एकदम राम्रो छ यो फिल्म, हजुरहरूले हेरेर चाहिँ अनि मलाई चाहिँ नि प्रतिक्रिया दिनु होला।
भर्खर हाल्दैन फिल्ममा नेट चलाउनु, म पासवर्ड दिन्छु, नेट चलाउने।
अब के कस्तो भुलचुक भयो भने कुनै क्षमा चाहन्छु। नमस्कार।
तपाईँले अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गरिसक्नुभयो?
यो होइन भने
मैले लगभग भयो होला 60वटा जति हाम्रो चलचित्र, ठुलो चलचित्र, अनि अब सिरियलहरू त भए
हजुर।
शिल्पा रेडी हो?
200 जस्तो। अब जे होस् गर्दै आएको छु। हजुरहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ।
सर शिल्पालाई थोरै सार्नु, थोरै राइट सार्नु शिल्पालाई।
हजुरहरूलाई मुरी मुरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् हस्।
ल ready ready ready,
ल sir ready,
Silence.
Camera,
Hello.
Rolling,
Kapilji, तपाईँ अलिकति यता आउनु।
खुट्टै जाँदैन, ठाउँै छैन पनि।
काटा।
सरले मात्रै कि अलिकति सर त्यहाँ आउनु न। हो बस बस, धेरै धेरै भयो। ओके ल, यो बस अलिक बढी आयो नि त।
बस बस ल ठिक छ।
हो ल।
Ready ready, camera,
शिल्प अलिकति यता आफ्नो लेफ्ट आउँछ।
एक्सन।
खै
त्यो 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 किरा भन्छ त डराएर टक्क त्यो आफूतिर क्या, त्यो यहाँ टक्क बस्यो अब के गर्ने जस्तो हुन्छ नि त्यो है।
अर्काको शिरको टोपी निकाल्दैन भन्छन्, तपाईँले झ्याप्पै निकाल्दै।
तपाईँको शिरको टोपी होइन, क्याप निकाल्यो नि त, क्याप निकाल्यो नि त।
तपाईँको म खिचिदिन्छु त्यहीँ।
यो आऊ सोध्नु त, ल्याउ
क्याप के छ? कहाँ व्यस्त हुनुहुन्छ?
शिल्पा, थोरै थोरै यता आउनु, थोरै लेफ्ट आउनु शिल्पा,
म मेरो निजी लाइफमा
के ल परेको थियो क्या
थोरै लेफ्ट, बस बस ल
अनि भुत्तुकै नै अनि
हो र?
ल्याउ क्यामेरा क्यामेरा
ए अनि कोसँग ल पऱ्यो?
केटासँग केटासँग।
एक्सन।
केटासँग भने कुन केटासँग ल पऱ्यो?
बाबु लाइट हल्लिन्छ, बाबु लाइट हल्लिन्छ
अनि हेर्दा त तिमी राम्री नै छौ होइन, लभ चाहिँ कोसँग पऱ्यो?
अब यहाँ सबैभन्दा ठुलो पद भनेको डाइरेक्टर नै हुन्छ होइन।
थाहा छ
डाइरेक्टरसँग लपार्ने चाहिँ चाहना छैन, त्यही भएर अरूसँग लपार्दै क्या।
हो र? के हाम्रो पनि चान्स आउँछ क्या नेपालमा?
होइन, हजुर त बुवा जस्तो मान्छे होइन। अब
आजकल यस्तो छ क्या, अलि यो जति बुढो त्यति फुडो भने जस्तो नि, अलि बुढाहरूले नै यसो तरुनी खोजिरहेको हुन्छ अरे क्या।
मैले उसलाई लाइन मारिरहेको छु क्या, उसलाई।
हो र?
त्यो नली
ओहो, कसलाई? यो भाइलाई? ए यता पो हो तिम्रो ल।
हजुर अनि पहिलादेखि
फेसमा आएन, हातमा आयो के?
आदरणीय दर्शकवृन्द, यो हाम्रो चलचित्रको टाइम पास हो। यो समयमा चाहिँ हामीले जे जस्तो बोले पनि हामीले अन्यथा नदिने होला। यहाँ हाम्रा डाइरेक्टर साहब पनि बडा मस्त हुनुहुन्छ। हाम्रो
कटुवाल कटुवाल
चिलुवालजी, कटुवाल होइन चिलुवाल हो, चिलुवालजी हो। उहाँ एकदम उहाँले रमाइलो गर्नुभयो। उहाँ आज व्यस्त हुनुहुन्थ्यो, भर्खरै उहाँ एउटा म्युजिक भिडियो सिद्धाएर आउनुभएको।
ले ल्याउँ, रेडी सिल्वा थोरै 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 लेफ्ट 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 लेफ्ट, बस बस बस, Ready camera action.
ल ल है त, अब यहाँ तपाईँहरूलाई फेरि म मोनिटरमा लैजान्छु।
Cut. के भयो ढुङ्गा हान।